सहयोगीहरूको यहाँ लिस्ट आइरहेको छ, मैले पढिरहेको छु अघि नैदेखि। मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 का एकदम समाजसेवी हुनुहुन्छ तथा वडा सदस्य पनि हुनुहुँदो रहेछ उहाँ कमल महतोज्यू, उहाँबाट पनि रु 3055 रुपियाँ सहयोग प्रदान भएको छ। कमलज्यूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजकको तर्फबाट। र यो दुखी गरिबहरूको लागि सहयोग सङ्कलन कार्यक्रम रहेको हुँदा हरेक दुखी गरिबको आशीर्वादले तपाईँलाई अझै अझै यस्तै सहयोगहरू गरिरहन मन लागिरहोस्। भोलिका दिनहरूमा 3000लाई अझै थपिरहन मन लागोस्, अझै बढाएर तपाईँहरूको यो अग्रसरता कायमै रहिरहोस्। दुखी गरिब भोलि हामी पनि हुन सक्छौँ। कतिखेर समयले करोडपतिलाई रोडपति बनाइदिन्छ पत्तै हुँदैन। कति बेला समयले खेल खेल्छ र हामी सबैजना सपाङ्ग छौँ भन्छौँ, अनि त्यसपछि हामी अलिकति अशक्त बन्न सक्छौँ र त्यतिखेर हामी आफैलाई सहयोगको खाँचो पर्दा हिजो दिएथिस् तैँले सहयोग, आज माग्छस् भन्ने बेला आउन सक्छ। तसर्थ बरा हिजो दिएथ्यो आज नै दिनपर्छ, सहयोग गर्नुपर्छ, कति ठुलो मनको धनी छ, मनकारी छ भन्ने आफ्नो परिचय बढाउनुपर्छ। आजको कार्यक्रममा प्रमुख अतिथिमा सामाजिक व्यक्तित्व, सहयोगी दाता, चन्दादाता, नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, युवाहरूको ढुकढुकी पनि बनिसक्नु भएको छ। भर्खरै मात्रै ठुलो सहयोग गरेर आफ्नो यस मध्यबिन्दु नगरपालिकाभित्रको सहयोगीहरूको लिस्टमा आफूलाई अग्रस्थानमा राख्न सफल व्यक्ति पनि हुनुहुन्छ। नाम हामी केही समयपछि उहाँको उद्घोष गर्नेछौँ। मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख पनि आउँदै हुनुहुन्छ, मध्यबिन्दु नगरपालिकाका उपप्रमुख पनि आउँदै हुनुहुन्छ। यसै वार्डका वार्ड अध्यक्ष जोसलाई त मैले हिजैदेखि नै भनेको थिएँ, उहाँको प्रशंसा गरेरै नसकिनेछ, जसले युवाहरूको लागि भनेर आफू यति धेरै खट्नु हुँदो रहेछ। म त अलिकति परको भएर पनि उहाँको कार्यको त्यति मूल्याङ्कन सहजै गर्न सकिरहेको थिएन, तर हिजोदेखिको उहाँसँगको सङ्गतले थुप्रै चिजहरू उहाँबाट पाएको छु, जुन चिज आफू वडाध्यक्षको हैसियत नराखिकन यो स्थानको लागि भनेर आफै यसै स्थानको युवा जस्तै यही आयोजकै आफू जस्तो गरेर हरेक क्षणमा आफू खटिनु भएको देख्दाखेरि उहाँ त लाग्छ अझै पनि यो ठाउँको वडाध्यक्षमा सधैँभरि नै रहिरहनुहुन्छ जस्तो छ, अझै पदोन्नति भएर अझै अगाडि अगाडि जानुहुन्छ जस्तो छ। वडा अध्यक्षज्यू अमृत सर पनि हुनुहुन्छ। अहिले केही समयपछि हामीले उहाँलाई यो मञ्चमा निम्त्याउनेछौँ। थुप्रै सहयोगीहरू हुनुहुन्छ, सहयोगदाताहरू, मन खोलौँ, सहयोग गरौँ, अनि त सहयोग सँगसँगै हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। झमझम मन छ जसले यस क्लबले आयोजना गरेको यो भलिबल प्रतियोगिताको सम्पूर्ण पुरस्कारको प्रायोजन गरेको छ, जुन चाहिँ अनुमानित 1,15,000 भन्दा माथि रहनेछ। यत्रो ठुलो राशिमा सहयोग गर्नुभएको छ। अझै यसले पुरस्कार मात्र नभएर यो गरिबहरूको लागि जुन यो योजना बनाएको छ त्यसको लागि पनि अझै सहयोग थप्नुहुनेछ। आज अध्यक्षज्यूले पक्कै पनि बोल्नुहुनेछ भन्ने आशा राखेका उपचारार्थ भनेर आयोजना गरेको यस कार्यक्रम जुनको पहिलो दिनको उद्घाटन हामीले हिजै गरेका थियौँ, आज दोस्रो दिनको सांस्कृतिक विशेष कार्यक्रमको उद्घाटन गर्छौँ। केही समयमा हाम्रो प्रमुख अतिथिज्यू आउनुभएपछि म आसन ग्रहण गरिदिनु हुनको निम्ति मैले अघिदेखि भनेको छु, यो मध्यबिन्दु 7मा हरेकको मनमा बस्न सफल उहाँ पनि युवा समाजसेवी, युवा व्यक्तित्व, अघि मैले भनेको छु वडा अध्यक्ष मात्र नभएर यो आयोजकै आफै हो जस्तो गरेर यहाँ हिजैदेखि नै सहकार्य गरेर लाग्नुभएका आदरणीय व्यक्तित्व मध्यबिन्दु 7का वडा अध्यक्ष अमृत प्रसाद गेवाली सरलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अमृत प्रसाद गेवाली सर अघि मैले यहीँ नजिकै कतै देखेको थिएँ, कता हुनुहुन्छ? कृपया मञ्चमा आएर विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अमृत प्रसाद गेवालीज्यू युवाहरूको सहयोगको खानी पनि हुनुहुन्छ। आज उहाँले पक्कै पनि वार्डले पनि तिमीहरूको कार्यक्रमको लागि, तपाईँहरूको कार्यक्रमको लागि यति यति सहयोग गर्दैछौँ भनेर आज पक्कै पनि वडा अध्यक्षज्यूले बोल्नुहुनेछ। अमृत प्रसाद गेवालीज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। पछिल्लो समयमा सबैभन्दा बढी रोग लाग्ने भनेको पानीको प्रदूषणका कारण। स्वस्थ पानी खुवाउनको लागि तपाईँ हाम्रो ठाउँमा लाग्नुभएको साउन्ड किन घट्यो यार? म बिस्तारै बोलौँ, नघटाइदिने, घाँटी दुखेको छ। त्यस तपाईँ हामीलाई स्वस्थ पानी खुवाउनको लागि, स्वस्थ नागरिकको उत्पादन गर्नको लागि, हरेक युवाहरूलाई तन्दुरुस्त राख्नको लागि युवा समाजसेवी, युवा व्यक्तित्व, युवा राजनीतिज्ञ, मैले राजनीति खोलिनँ उहाँको सामाजिक व्यक्तित्व साथ तथा तमसरिया साना सहरी खानेपानी आयोजनाका अध्यक्ष श्री राजु पाण्डेज्यू हामीमाझ हुनुहुन्छ। कृपया उहाँलाई मञ्चमा आएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। पानीको लागि जोरदार ताली। कति राम्रोसँग चस्मा लाउने आमाले ताली बजाउनु भएको छ, त्यस्तै सबैले बजाउने हो भने त तररर सुनिन्थ्यो होला। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति नवजागरण बहुमुखी क्याम्पसका अध्यक्ष तुलसीराम तिवारी, म उहाँलाई देखेको छैन, केही समयपछि फेरि मैले मञ्चमा बोलाउनेछु तुलसीराम तिवारीज्यू। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति सरस्वती मावि का प्रधानाध्यापक हुनुहुन्छ कृष्ण प्रसाद तिवारीज्यू, उहाँलाई पनि अनुरोध गर्दछु। उहाँ पनि देखिनु भएको छैन, केही समयपछि उहाँको आगमन सँगसँगै मैले आसन ग्रहण गराउनेछु। यसै गरी युवा समाजसेवी तथा उद्यमी हुनुहुन्छ सूर्य गुरुङ, उहाँलाई पनि देखेको छैन, देख्न साथ मैले उहाँलाई मञ्चमा निम्त्याउनेछु सूर्य गुरुङज्यू। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको निम्ति मैले अघिदेखि नाम उद्घोष गरेको छु, जसले मलाई कार्यक्रम सञ्चालनको भूमिका प्रदान गर्नुभएको छ, जसले यो कार्यक्रमको उद्देश्य निकाल्नु भएको छ। हामी युवाहरूले केही गरौँ, मध्यबिन्दु नगरपालिकाभित्र रहेका दुखी गरिबहरूको लागि केही गरौँ, उहाँहरूको लागि सामाजिक काम गरेर देखाउनुपर्छ। जसले हस्पिटलको अनुहारै नदेखिकन आफ्नो ज्यान गुमाउनु परेको छ, उहाँहरूलाई सहयोग गर्नको लागि हामीले केही कार्यक्रम गरौँ भनेर यो कार्यक्रमको आयोजनामा मुख्य भूमिका राख्नुहुने र त्यो आयोजनाको चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ। क्लबको संयोजक अमितजी हुनुहुन्छ भने त्यो आयोजनाको संयोजक उहाँ हुनुहुन्छ र उहाँ यसै मध्यबिन्दु नगरपालिकाको होटल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको लोसेधारामा लोसेधारा रिसोर्ट छ, जुन हामीले लोसेधारा मन्दिरको ठ्याक्कै अगाडिपट्टि देख्छौँ। विशाल थापाज्यू, उहाँलाई आज कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। विशाल थापाज्यू। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति सहयोगी दाता, मैले हिजो उहाँलाई देखेको थिएँ, आज देखेको छैन। सहयोगदाता उहाँको फेरि मैले आउनु भएपछि फेरि नाम लिँदैछु, अहिले फेरि सरसर्ती नाम पढ्दैछु। विजय सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ मधु विलास अधिकारी, उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सहयोगदाता चन्दादाता, उहाँ पनि अत्यन्त सामाजिक व्यक्तित्व, तपाईँ हाम्रो मनमा बसिसक्नुभएका, चोरमारामा रहेका केदार फोटो स्टुडियोको मालिक पनि हुनुहुन्छ। उहाँले थुप्रै सहयोग गर्नुभएको छ, आर्थिक सहयोगदेखि लिएर सामाजिक सहयोग पनि गर्नुभएको छ भने मध्यबिन्दु उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ केदार प्रसाद पराजुलीज्यूलाई आजको यो कार्यक्रमको मञ्चमा आएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन निम्ति हार्दिक अनुरोध गर्छु। केदार प्रसाद पराजुलीज्यू। कार्यक्रमको संयोजक, जसले यो कार्यक्रमको संयोजन गर्नुभएको छ, कार्यक्रम संयोजकलाई विशेष अतिथि सँगसँगै अतिथि भन्दा पनि उहाँ आफ्नै आफ्नो कार्यक्रम भएको हुँदाखेरि आयोजकको रूपमा मञ्चमा आएर बसिदिनुको निम्ति मूल समारोह समितिका अध्यक्ष श्री राजकुमार मल्लज्यूलाई हार्दिक अनुरोध गर्छु। राजकुमार मल्लज्यू, मैले कतै कतै अहिले भर्खर देखिरहेको थिएँ। आज राजकुमार मल्लज्यू कृपया मञ्चमा आएर बस्नु होला। उहाँले नै यो कार्यक्रमको संयोजन गर्नुभएको छ, खट्नु भएको छ, अहोरात्र लाग्नु भएको छ, युवा हुनुहुन्छ, यतिको युवा हामीले पाउनु हाम्रो लागि गौरव हो। एकचोटि ताली त बजाउनु गर्छु नि हजुर। अब यो चिच्याउने पनि मैले, ताली पनि मैले गरेँ भने त गाह्रो हुन्छ नि है। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति नवप्रतिभा साकोसका प्रतिनिधि तथा प्रमुख अहिले देखिरहेको छैन, मैले उहाँलाई फेरि पनि निम्त्याउँदैछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति मध्यबिन्दु नगर शिक्षा समितिका सदस्य प्रकाश चन्द्र पङ्गेनी सामाजिक व्यक्तित्व हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन, फेरि पनि मैले उहाँलाई अहिले उद्घोष गरेको छु। र हामी विशेष अतिथिको आसन ग्रहण पश्चात अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेका छौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति नवकिरण सहकारी संस्थाका अध्यक्ष कर्णबहादुर मल्ल, सामाजिक सहयोगी चन्दादाता पनि हुनुहुन्छ, उहाँ ठुलो हृदय भएको मान्छे हुनुहुन्छ, कर्णबहादुर मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्व वडा अध्यक्ष युवा उद्यमी रामप्रसाद महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामप्रसाद महतोज्यू अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको निम्ति लक्ष्मी आदर्श आधारभूत विद्यालयका प्र ऋषिराम भूषालज्यूलाई अनुरोध गर्दछु। यसै क्रममा लक्ष्मी आदर्श आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मध्यबिन्दु 7 का वडा सदस्य हुनुहुन्छ कमल महतोज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 का रमा ढकालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अघि नैदेखि मैले भनेको छु, आफ्ना हरेक इच्छा आकांक्षा चाहनाहरूलाई मार्दै राष्ट्र सेवामा तपाईँ हाम्रो सुरक्षामा लागिरहनुहुने अत्यन्त सामाजिक भन्नुपर्छ उहाँहरूलाई, निस्वार्थ भावना बोकेका देशका कर्णधारहरू हुनुहुन्छ उहाँहरू। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प चोरमाराका प्रहरी निरीक्षक नरेश पाटाज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का त्यस्तै राष्ट्र सेवक हुनुहुन्छ जसले आजको हाम्रो कार्यक्रमभरि रहेर हामीलाई सुरक्षा प्रदानको लागि तत्पर रहिरहनु भएको छ, तमसरिया प्रहरी चौकी चोरमाराका प्रहरी सहायक निरीक्षक प्रेमबहादुर विष्टज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया मैले नाम लिए सँगसँगै तपाईँहरू मञ्चमा आइदिइरहनुहोला। यहाँ थुप्रै अतिथिज्यूहरू हुन्छ, म सरसर्ती नाम पढ्ने छु, कसैको नाम भन्ने क्रममा उच्चारण गर्ने क्रममा धेरै बोल्न जान्दिनँ कि मैले फेरि अघिदेखि भनेको छु, बिगारेँ भनेदेखि पक्कै पनि यो कान्छोले बिगारेछ, यो केटोले बिगारेछ भनेर क्षमा गर्नुहुनेछ। म सरस्वती नाम पढ्न गइरहेको छु। मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका महासचिव चेतन पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा सृजनशील अमर समूहका अध्यक्ष शिवकुमारी मल्लज्यू तथा प्रतिनिधिज्यू जो हुनुहुन्छ मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा दर्शक कल्याण समाज अमरसाका अध्यक्ष गङ्गाबहादुर शाहज्यूलाई अनुरोध गर्दछु। ब्राह्मण कल्याण समाज अमरसाका अध्यक्ष एमलाल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मगर समाजका अध्यक्ष एवं शीतल टोल सुधार समितिका अध्यक्ष दिलबहादुर सुनारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कुमाल समाज अमरसाका अध्यक्ष मोतीलाल कुमालज्यू, दलित समाज अमरसाका अध्यक्ष नरेश सुनारज्यू, चौतारी टोल सुधार समितिका अध्यक्ष हरि अधिकारीज्यू, सङ्गम टोल सुधार समितिका अध्यक्ष विष्णु थापाज्यू, भूतपूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष कर्णबहादुर मल्लज्यू, मध्यबिन्दु होटल व्यवसायी सङ्घ मैले अघिदेखि नाम लिइरहेको छु, उहाँ आइसक्नु भएको छ। नेपाल पुस्तक व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष एवं समाजसेवी देवीलाल काफ्लेज्यू, समाजसेवी रणध्वज थापा, समाजसेवी रेमबहादुर मल्ल, समाजसेवी तथा दुर्गा मन्दिर व्यवस्थापन समितिका डिलबहादुर मल्ल, समाजसेवी झमबहादुर आले, समाजसेवी टोपबहादुर मिथुम, समाजसेवी नेत्रबहादुर सुनारी, अमरज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कलाधर भट्टराई, गौरीशङ्कर प्रावि बसन्तपुरका ज्ञानु राणा मल्लज्यू, उहाँहरू सम्पूर्णलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। र आयोजकज्यूहरू, यदि मैले यहाँ नाम पढ्दै गर्दा कसैको नाम छुटेको भएदेखि मञ्चमा आएर टिपाएर सहयोग गरिदिन अनुरोध गर्छु। र सम्पूर्ण अझै नजिक नजिक अब कलाकारको पालो आयो आसन ग्रहण गर्ने। म कलाकारहरूलाई बिस्तारै बिस्तारै मञ्चमा ल्याउँछु। तपाईँहरूलाई नाच्न नचाउनको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। मैले अघिदेखि नाम उद्घोष गरेको छु, भनिरहेको छु, हामी माझमा अनुप्रस्थ ब्यान्ड आउँदैछ जसको सेटअप तयारी भइसकेको छ। केही समयपछि उहाँले सबै गराउनु हुनेछ। यही सँगसँगै सम्झना भण्डारी, चर्चित लोक तथा दोहोरी गायिका सम्झना भण्डारी क्यार मैया मारी छौ, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्झना भण्डारीज्यू। यसै गरी उहाँहरू आउँदै हुन्छ। आयोजकज्यू, उहाँलाई रुमबाट यहाँसम्म ल्याउने व्यवस्था गरिदिनु होला। आयोजकका साथीहरू, मैले अघिदेखि नाम उद्घोष गरिरहेको छु, फेरि पनि मैले आयोजक क्लबका साथीहरूलाई सम्झन चाहेँ। क्लबका साथीहरू कृपया आयोजकहरूलाई यहाँ मञ्चसम्म, सरी कलाकारहरूलाई मञ्चसम्म ल्याउने वातावरण मिलाइदिनु होला। सम्झना भण्डारीज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी लोक तथा दोहोरी गायक प्रदीप त्रिपाठीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। उहाँलाई ल्याइदिनु होला कृपया, रुमबाट यहाँसम्म ल्याइदिनुलाई अनुरोध गर्छु। यसपछि मैले पहिलो प्रस्तुतिमा अघिदेखि नाम उद्घोष गरेको थिएँ, कुशल श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुशल श्रेष्ठ कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ। अहिले उहाँले गिटार बजाउँदै टुङ्नाको धुनमा भन्दै गर्दा थुप्रै युवा युवतीहरूको ढुकढुकीमा ढुक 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 फरक बनाउनेछ। यसै गरी मोनिसा आले मगर हामीमा आइसक्नु भएको छ। कलाकार मोनिसा आले मगर कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। हामीले यो कार्यक्रम उद्घाटन गरे लगतै, यो आसन ग्रहण जोडे लगतै हामीले पाएको खबर अनुसार तपाईँ अर्को पनि कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ अरे, तपाईँको प्रस्तुति हामीले जोडिहाल्नेछौँ। तयारी हुँदै मञ्चमा आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्छु। अनुप्रस्थ ब्यान्डका साथीहरू आउनु भएको छ भने कृपया मलाई उहाँहरूको नाम यहाँ ल्याइदिनु होला। अनुप्रस्थ ब्यान्ड मनिषा आले मगर, श्वेता मल्ल, तपाईँ हाम्रो गाउँठाउँका उत्पादन हो बहिनी श्वेता मल्ल, कृपया मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो मध्यबिन्दु नेपालकै मध्यबिन्दुमा रहेको मध्य नेपालकै उत्कृष्ट पहिलो नम्बरमा आउन सफल अनलाइन मिडिया DTM मिडियाका प्रोप्राइटर दिपेन्द्र थापा मगरज्यू हामीमा जुन छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी देवचुली टेलिभिजनले हामीलाई खिचिरहेको छ, मेरो रूप पनि खिचिरहनु भएको छ अहिले पक्कै पनि। कि क्यामेरा बन्द गरेर तल बस्नु भएको छ? बन्द गर्नु भएको छैन नि, नत्र नाम लिन गाह्रो हुन्छ कि मलाई। देवचुली टेलिभिजनका साथीहरू पनि उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी यो स्वर, मेरो स्वर ठ्याक्कै भन्न पर्दाखेरि काग कराए जस्तो छ, तर आज अलिकति मिठास ल्याइदिनु भएको छ साउन्ड सिस्टमका सरहरू, तपाईँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। साउन्ड सिस्टम DM sound सिस्टमका प्रोप्राइटर अर्थात् प्रतिनिधि सर जो हुनुहुन्छ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। मैले यो आसन ग्रहणको कार्यक्रमलाई अहिलेलाई यहीँ नै क्रमशः राख्दै अतिथिज्यूहरूको आगमन सँगसँगै उहाँहरूको आसन ग्रहण जोड्नेछु। कोही अतिथिज्यूहरू मैले नाम उद्घोष गरिसकेपछि पछाडि आउनुभएको छ भने कृपया मञ्चसम्म ल्याइदिने वातावरण आयोजकज्यूहरू गरिदिनु हुन अनुरोध गर्छु। र आजको यो कार्यक्रममा हामी राष्ट्रिय गानमा सबैजना सरिक हुँदैछौँ। सम्पूर्ण अतिथिज्यूहरू र अगाडि बस्नुभएका आमा, बुवा, दिदी, दाई, भाइ, काका, काकी, भतिजा, भतिजी, साला साली त हुनुहुन्न मेरो यहाँ ससुराली गाउँ पर्ने, सबैलाई यथास्थानमा उभिएर आफ्नो देशको राष्ट्रिय गीतमा सँगसँगै गीत गाइदिनुको लागि अनुरोध गर्छु। र टेक्निसियन मित्रलाई राष्ट्रिय गीत बजाइदिन अनुरोध गर्छु। अतिथिज्यूहरू, सभापतिज्यूहरू यथास्थानमा उठौँ र पछाडिका सम्पूर्ण जसले देशलाई माया गर्छौँ, राष्ट्रलाई माया गर्छौँ, राष्ट्रिय गीतमा हामी उठेर एक मिनट पनि राष्ट्रिय गीत गाएनौँ, शहीदहरूलाई सम्झेनौँ भने त यसको के अर्थ राख्छ? हाम्रो शहीदको सम्झना पनि राष्ट्रिय गीतमै रहेको हुँदाखेरि राष्ट्रिय गीतले नै शहीदहरूलाई सम्झेको हुँदा हामीले शहीदको सम्झना गर्दैनौँ, यसैमा शहीदहरूलाई सम्झेका छौँ। सँगसँगै राष्ट्रिय गीत बजाइदिन अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम सञ्चालक सरलाई हाम्रो संस्कृति, हाम्रो गौरव, हाम्रो नगर विकासलाई युवाहरूको पौरख भन्ने मूल नाराका साथ आयोजित गरिएको महाशिवरात्रिको विशेष वृहत सांस्कृतिक तथा भलिबल कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारी उपस्थित भइदिनु हुने यस अमरदीप क्लबमा आइदिनु हुने प्रमुख अतिथि विष्णु कुमार कार्कीज्यू, त्यसै गरी विशिष्ट अतिथिहरू, सम्पूर्ण विशिष्ट अतिथिहरू, त्यसै गरी अतिथिहरू, त्यसै गरी विशेष अतिथिज्यूहरू र सङ्घ संस्थाबाट आउनुहुने उहाँहरूलाई, त्यसै यहाँ यस अमरसवासी बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यस महत्त्वपूर्ण समयलाई पनि थाती राखी आफ्नो अमूल्य समयलाई यहाँसम्म आइदिनु भएकोलाई उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हाम्रो समापन नहुन्जेलसम्म तपाईँहरू यहाँ रहिदिनुहुन्छ भन्दै म उहाँहरूलाई हार्दिक स्वागत गर्दै म यस ठाउँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद सचिव राजु विष्टज्यू, उहाँले स्वागत गरेर यहाँबाट गइसक्नु भएको छ। स्वागत गरेर यहाँबाट गइसक्नु भएको छ। क्लबका सचिव हुनुहुन्छ, अत्यन्त क्रियाशील हुनुहुन्छ। हामी हिजोदेखि सँगै छौँ, थुप्रै काममा हातमा हात साथमा साथ मिलाउनु भएको छ। अब भने हामी कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। यो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनुको निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सँगसँगै सहभागी भइदिनुको लागि विशेष अतिथि सभापतिज्यूहरू सबैलाई हार्दिक अनुरोध गर्छु र सम्झना भण्डारीज्यूलाई मञ्चसम्म ल्याइदिनुको लागि आयोजक साथीहरू हार्दिक अनुरोध गर्दछु। हामी यसपछि लगतै मनिषा आलेको गीतमा रम्नेछौँ र त्यसपछि प्रदीप त्रिपाठी, सम्झना भण्डारी। ताली बजाउनलाई यदि हामीले कन्जुसाइ गऱ्यौँ भने बेलुका पेट दुख्छ, के के दुख्छ दुख्छ, कन्जुसाइ नगर्नुहोला। ऊ आमाले कस्तो राम्रोसँग बजाउनु भएको छ, चस्मा लाएर बजाउनु भएको छ, दिदीले बाबु काखमा राखेर बजाइराख्नु भएको छ, कसैले पछ्यौरा ओढेर बजाउनु भएको छ, कन्जुसाइ गर्नु भएको छैन। बिन्दु होटल व्यवसायी सङ्घका अध्यक्ष तथा यो कार्यक्रम जुन मध्यबिन्दु नगरपालिकाभित्र रहेका दुखी गरिब असहाय विपन्न जसले हस्पिटलको अनुहारै नदेखिकन आफू मृत्युको मुखमा पुग्नु बाध्य हुनुभएको छ, उहाँहरूलाई अब त्यो दिन आउन दिनुहुन्न। मध्यबिन्दु नगरपालिकाभित्र उपचार नपाएर कसैले पनि ज्यान गुमाउनु हुन्न भनेर उहाँहरूको सहयोगको लागि र निःशुल्क उपचार गर्न भनेर यो कार्यक्रम जुन यो उद्देश्य राखेको छ, अझ यसमा के के छ योजनाहरू, थुप्रै चिजहरू प्रस्ट्याएर कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नको लागि म विशाल थापाज्यूलाई यस स्टेजमा निम्त्याउँछु। विशाल थापाज्यू।
अति नै ह्यान्डसम कुशल कार्यक्रम सञ्चालक मेरो अनन्य मित्र सतीश राईज्यू, धन्यवाद। त्यसै गरी महाशिवरात्रि विशेष सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष मेरो आदरणीय दाजी अमिर मल्लज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक व्यक्तित्व आदरणीय दाजी विष्णुकुमार कार्कीज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि नगर उपप्रमुख ओमकुमारी महतोज्यू, त्यसै गरी मञ्चमा आसीन अमरचा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हरि ढुङ्गानाज्यू, त्यसै गरी खानेपानी सहरी योजनाका अध्यक्ष राजु पाण्डेज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य थुप्रै आदरणीय सामाजिक व्यक्तित्वहरू, त्यसै गरी सुरक्षा कर्मी साथी तथा सुरक्षा प्रमुखज्यूहरू, मिडियाकर्मी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दिदी दाजुभाइ सम्पूर्णमा यस कार्यक्रममा हार्दिक स्वागत एवं नमस्ते व्यक्त गर्न चाहन्छु। विशेषतः विगतका वर्षहरूमा जस्तै अमरदीप क्लबले आयोजना गर्ने गरेको कार्यक्रम र यस वर्ष आयोजना गरेको कार्यक्रम बीचको फरक के छ त भन्ने कुरा प्रस्ट्याइदिनु हुन उद्घोषकज्यूले अनुरोध गर्नुभएको छ र यो मेरो कर्तव्य पनि हो। म क्रमशः यस कार्यक्रमको परिचय र औचित्यबारे प्रस्ट्याउनको लागि सभापतिज्यूसँग अनुमति माग्दछु। सभापतिज्यूको अनुमतिले यस वर्ष हाम्रो संस्कृति, हाम्रो गौरव, हाम्रो नगर विकासलाई हामी युवाहरूको पौरख भन्ने नाराका साथ मध्यबिन्दुभित्र रहेका विपन्न, अति विपन्न व्यक्तित्वहरूको उपचार रकम सहयोगार्थ आयोजित यस बृहत सांस्कृतिक मेला तथा भलिबल प्रतियोगिताबाट सङ्कलित रकम हामीहरूले एउटा आयोजनाका साथ, एउटा योजनाका साथ नगरपालिका, मध्यबिन्दु नगरपालिकाको कार्यालयसँग समन्वय, स्वास्थ्य विभागसँग समन्वय गर्दै केही रकम हामी सबै राज्यले त जिम्मेवारी लिन नसकेको कुरालाई हामी मात्र जिम्मेवारी लिन्छु भनेर त भन्न सक्दैनौँ, तर त्यो उपचारमा त्यो पीडित परिवारमा मलम लगाउने प्रयास स्वरूप यस अमरदीप क्लबले सानो प्रयास सुरु गरेको छ। यस प्रयासलाई सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्थाहरू, नगरपालिकादेखि अन्य सहकारी संस्थाहरू सम्पूर्णले हातमालो गर्दै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। मूलत यस कार्यक्रमको उद्देश्य नै अति विपन्न परिवारका व्यक्तिहरूलाई उपचार रकम सहयोगार्थ भन्ने भइसकेपछि हामीले समाजमा रहेका विपन्न परिवारका व्यक्तिहरूको छनौट गरेर मध्यबिन्दु नगरपालिका भित्र रहनुभएका जो जति हुनुहुन्छ उहाँहरूलाई हामीले छनौट गरेर उहाँहरूको रोगको किसिम र रोगको प्रकृति र आर्थिक अवस्था दुवैमा चयन गरेर हामीले सक्ने सहयोग हामीले यस कार्यक्रमबाट सङ्कलित रकमबाट उठाउने निर्णय गरेका छौँ। साथै स्वास्थ्यसँग सम्बन्धित कुराहरू हामी युवाहरूले उठाएको हुँदा भोलि 11 फागुन 2076मा रक्तदान कार्यक्रम रक्तदाता समाज नवलपरासी र अमरदीप युवा क्लबको संयुक्त आयोजनामा भोलि यही प्राङ्गणमा अमरदीप खेल मैदानमा रक्तदान कार्यक्रम, ब्लड डोनेसन कार्यक्रम रहेको पनि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सहयोग पुर्याउनका लागि, यस अभियानलाई हातेमालो गर्नका लागि सम्पूर्ण हजुरहरूमा सहयोगको अपेक्षा गर्दै म विशाल थापा व्यक्तिगत रूपमा मेरो स्वामित्वमा रहेको the Losedhara resort, Kings cafe and resto र नेपाल क्याटरिङ पोइन्टको तर्फबाट यस कार्यक्रमलाई रु 25,000 रुपियाँ सहयोग गरेको घोषणा गर्न चाहन्छु। फेरि पनि पुनः हाम्रा अतिथिहरूलाई फेरि पुनः पनि स्वागत गर्दै, यहाँहरू सबैलाई स्वागत गर्दै यस कार्यक्रमलाई सफल पाउन र यस अभियानलाई हातेमालो गरिदिनुहुन्छ भन्ने आशा राख्दै म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद विशाल थापा, जो यो संयोजकको भूमिका निर्वाह पनि गर्नुभएको छ, लोसेधारा रिसोर्ट्सको मालिक पनि हुनुहुन्छ साउजी र मेरो अत्यन्त मित्र, प्यारो मित्र, ह्यान्डसम, अत्यन्तै ह्यान्डसम। फेरि अघि मलाई भनेको त पैँचो तिर्छ भनेर भन्नुभयो हो, मभन्दा पनि अझै ह्यान्डसम मेरो साथी विशाल थापा, जसले 25,000 सहयोग पनि गर्नुभएको छ। अब भने हामी गायन र नृत्यलाई जोड्छौँ।
राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। याद पिया कि आने लागि पियाको याद आउन थालेछ। अघि नैदेखि मैले उद्घोष गरेको थिएँ, हामी माझमा चर्चित लोक तथा दोहोरी गायिका, राष्ट्रिय कलाकार जसको स्वरमा गीत हिट हुने गर्छ, आजभोलि उहाँले गीत कुनै एल्बममा स्वर भरिदिनु भयो भने मान्नुस् लगानीकर्ताको उठ्यो, त्यति चर्चित भइसक्नु भएको छ। तपाईँ हाम्रो मनमा बसिसक्नु भएको छ। औँठी बेरुवाको क्यार्न मुया मारी च्याउ थुप्रै गीत गाएर हिट भइसक्नु भएको चर्चित गायिका सम्झना भण्डारीलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सम्झना भण्डारी ताली बजाउनु होला। क्यार्न मुया मारी च्याउ सानीले अहिले गर्नुहुन्छ कल कसले माया मार्यो भनेर एकचोटि उहाँ माथि आउँदा ताली बजाउँदा राम्रो हुन्छ। हजुर ताली बजाइराखौँ, ताली बजाइराखौँ। यसै क्रममा अघि भर्खरै मैले भनेको थिएँ, मेरो लागि मेरो साङ्गीतिक गुरु पनि हुनुहुन्छ। मेरो पहिलो एल्बममा उहाँले थुप्रै सहयोग गर्नुभएको छ। उहाँकै लय शब्दमा मैले गीत गाएको थिएँ, मेरो पहिलो एल्बम निकालेको थिएँ। मेरो साङ्गीतिक गुरु पनि हुनुहुन्छ। मायाले खाँदा खाँदा ज्यान सुकायो लोकपप गीत पनि गाउने, दोहोरी पनि गाउने, भोजपुरी पनि गाउने र लोकदोहोरीमा त उहाँसँग दोहोरी गाउनलाई थुप्रैले गाह्रो पर्ने गायक हुनुहुन्छ। चर्चित गायक प्रदीप त्रिपाठीलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। प्रदीप त्रिपाठीज्यू एकचोटि ताली बजाम, जोडले बजाम। कब कहलु हमार बाबु कब कहलु काले, ऐनामा हेरेर सोध्छु कहिले कहिले। उहाँले नराम्रीलाई हेर्नुहुन्न रे, राम्राले उहाँलाई हेर्दैनन् रे। राम्री केटी कहिले पाउने हो थाहा छैन। प्रदीप त्रिपाठीज्यू, यसै क्रममा मैले अघिदेखि उद्घोष गरेको थिएँ, मध्य नेपालकै उत्कृष्ट अनलाइन मिडिया जो मध्य नेपालमा रहेको छ, अहिले हरेक प्रोग्रामहरूमा एक्लो नेतृत्व लिन सफल भइसकेको मिडिया छ DTM media, DTM online media private लिमिटेडका प्रोप्राइटर दिपेन्द्र थापा मगर आफू कलाकार पनि हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र आजको कार्यक्रमलाई उहाँले पक्कै पनि अहिले खिचेर छायाङ्कन गरेर आफ्नो मिडियाबाट समाचार र सँगसँगै अन्य प्रस्तुतिहरू पनि राखिदिनुहुन्छ। दिपेन्द्र थापा मगरको कृपया मञ्चमा आइदिनु होला। फेरि यो माइकले बोलाएपछि मान्छे मञ्चमा आएन भने अपमान हुन्छ अरे आयोजकको, कृपया छिटो छिटो मञ्चमा आइदिन अनुरोध गर्छु। र अब भने आयोजकको तर्फबाट नृत्य लिएर आउँदै हुन्छ आयोजक कलाकार बहिनीहरू, उहाँहरूको नाम लिस्ट मसँग आएको छैन, कृपया को को हुनुहुन्छ कलाकार बहिनीहरू कृपया स्टेजमा आफ्नो प्रस्तुति लिएर आइदिनु होला र टेक्निसियन मित्रलाई गीत बजाइदिनु होला। भाइ बहिनीहरू छिटो छिटो गरौँ, किनभने हामीमा आज कलाकारहरू आइसक्नु भएको छ, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ र प्रमुख अतिथि जसलाई आज हामीले पाएका छौँ, मैले अघिदेखि उद्घोष गरेको छु, सामाजिक व्यक्तित्व, अझै भनौँ भने नेपाली काङ्ग्रेसका यो ठाउँको बलियो व्यक्तित्व, आज उहाँले यो ठाउँको लागि हरेक सामाजिक कामहरूको लागि, हरेक दुखी गरिबहरूको लागि एउटा आशाको किरण बनेर बस्नु भएको छ, आशाको केन्द्रबिन्दु बन्नु भएको छ। थुप्रै सामाजिक सङ्घ संस्थाले गर्न नसकेको कामहरू गरेर देखाउनु भएको छ। अब्बल हुनुहुन्छ, युवा नेतृत्वमा आफूलाई अगाडि राख्न सफल व्यक्तित्व विष्णु कुमार कार्कीज्यू पनि हुनुहुन्छ। यसै गरी मध्यबिन्दु नगरपालिकाका उपप्रमुख, अझै मैले अघिदेखि भनिरहेको छु, उहाँको मन जति कमलो मन कसैको पनि छैन होला। उहाँले आज अहिले बोल्दै गर्दाखेरि सहयोगको ओहिरो यहाँ लाग्नेछ। उपप्रमुख हुन्छ ओम कुमारीज्यू। यसै गरी अमरसा सामुदायिक वनका हरि ढुङ्गानाज्यू हुन्छ, जसले यो खेलकुदको लागि भनेर पुरस्कार प्रायोजन गर्नुभएको छ, जुन पुरस्कारको राशि भनेको 1,15,000 भन्दा माथि माथि जान्छ। अझै उहाँले यो 1,15,000 खेलकुदको लागि हो भाइ हो, कहाँ मैले सहयोग त गरेकै छैन भनेर कार्यक्रमको लागि छुट्टै सहयोग गर्नुहुनेछ। यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ। खानेपानी जसले हामीलाई शुद्ध पानी खुवाएर स्वस्थ बनाउनको लागि आफू लागि पर्ने खानेपानीका अध्यक्ष पनि हुनुहुन्छ, विशालजी हुनुहुन्छ। थुप्रैलाई सम्मान गर्दै कलाकार भाइ बहिनीहरू तपाईँहरू छिटो मञ्चमा आइदिनु होला। आयोजकको कलाकार भाइ बहिनीहरू छिटो छिटो गरिदिनु होला, हामीसँग समय छोटो छ। यसपछि मनिषा आलेको प्रस्तुति हामी जोड्नेछौँ। तपाईँको ट्र्याक टेक्निसियन मित्रलाई दिँदै गर्नुहोला, हामी तपाईँको प्रस्तुति हेर्नेछौँ। त्यसपछि प्रदीप त्रिपाठीको परिचयात्मक प्रस्तुति हेर्नेछौँ, एक झलक, उहाँले बहिनी मनपर्छ भन्नुहुन्छ। त्यसपछि सम्झना भण्डारीको परिचयात्मक भनेको गीत गाउनुहुन्न, उहाँहरूले टुक्का गाइदिनुहुन्छ। त्यसपछि हामी अतिथिज्यूहरूको दुईटा तिनवटा मात्रै मन्तव्य जोड्छौँ र लगतै प्रदीप त्रिपाठी, सम्झना भण्डारी, कुशल श्रेष्ठ र अनुप्रस्थ ब्यान्डको रमझमै रमझम हुनेछ, रमाइलो हुनेछ। आयोजकका भाइ बहिनीहरू कृपया स्टेजमा आइदिनु।
धन्यवाद। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। अत्यन्त राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। यस क्लबलाई सहयोगार्थ अघि नै पनि मैले नाम उद्घोष गरिसकेको थिएँ, रु 7000 सहयोग गर्नुभएको छ। यसै गरी चिन्तामणि महतोबाट अमृतसरबाट रु 3000 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अघिदेखि उद्घोष गरेको छु, मान्छेको जिन्दगी आज यहाँ चिचाइएको छ, भोलि चिचाउने बेलामा मान्छे भइन्छ कि भइन्न, सुतेको सुतै भइन्छ कि सुतेर उपचार गर्न नपाइकन गइन्छ कि भन्ने यस्तो पिरलो छ। धेरै रोगहरू आएको छ, थुप्रै समस्याहरू आएको छ। आज के हुन्छ भोलि के हुन्छ थाहा छैन। तसर्थ अशक्तहरूलाई पनि सहयोग गरौँ भनेर मन खोलेर 10, 5, 20, 50, 100, 1000, 10,000, 10, 20,000, लाखौँ जति सकिन्छ सबैले सहयोग गर्नुहोला। र यहाँ सचिवालय मञ्चको बायाँतर्फ बसेको छ, त्यहाँ गएर जति सक्नुहुन्छ सहयोग टिपाइदिन अनुरोध गर्दछु। मैले अघिदेखि उद्घोष गरेको छु, सहयोगदाता चन्दादाता हामीमाझ प्रमुख अतिथि विष्णु कुमार कार्कीजी पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व आशाका किरण पनि हुनुहुन्छ, ओमकुमारी महतो मध्यबिन्दु नगरपालिकाका उपप्रमुख पनि हुनुहुन्छ, थुप्रै सरहरू हुनुहुन्छ यहाँ। विजय सामुदायिक वनको सर आउनु भएको छ। यसै गरी यसै स्थानमा कार्यक्रम भएको छ अमरस सामुदायिक वन, जसले चाहिँ यो पुरस्कार प्रायोजन गरेको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अझै पनि उहाँहरूले थुप्रै सहयोग गर्नुहुनेछ भन्दै हाम्रा सम्झना भण्डारीको प्रस्तुति राख्नभन्दा पूर्व, प्रदीप त्रिपाठीको प्रस्तुति राख्न पूर्व हाम्रो अनुप्रस्थ ब्यान्डबाट सर साथीहरू आउनुभएको छ। उहाँहरूलाई यसो मञ्चमा आएर हेलो गरेर परिचय राखिदिनु हुनको लागि अनुरोध गर्दै मञ्चमा निम्त्याउँछु।
त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, कलाकार भाइ बहिनीहरू र सुरक्षाकर्मीका साथीहरू लगायत यस कार्यक्रमलाई र यस सांस्कृतिक कार्यक्रमलाई अवलोकन गर्नको लागि उपस्थित रहनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत बाबु नानीहरू, आज यो क्लबले धेरै राम्रो काम गरेको छ। हामी गरिबका लागि उहाँहरूले तपाईहरूको स्वास्थ्यको लागि सम्बन्धित जोडेर आज क्लबले धेरै रकमहरू जम्मा गरेर हामी गरिबका लागि केही गर्छौँ भनेर आशा लिएर अगाडि बढ्नु भएको छ। हाम्रा यहाँ धेरै साथीहरूले पनि सहयोग गरिसक्नु भएको छ र यसलाई हामी सबैले सहयोग गर्यो भने गरिब दुखीले पनि अवश्य पनि आफ्नो स्वास्थ्य उपचारको लागि राम्रो व्यवस्था पाउनुहुनेछ भन्ने मैले आज यो हाम्रो भाइले पनि अघि नै भनिसक्नु भएको छ यसको विषयमा। र हामी धेरै गरिब परिवारका हामी एउटा सिटामोल खान पनि नसक्ने अवस्था भएका यस मध्यबिन्दु नगरपालिकामा विपन्न वर्गका समुदायहरू पनि बसोबास गरेका छौँ। हामी सबै धनी छैनौँ, गरिबले एउटा हस्पिटल पनि नदेखिकन पनि मर्ने अवस्था हुन्छ र त्यसको लागि क्लबले तपाईँ हामी सबैको सहयोगको लागि आज सबैसँग सहयोग माग्दै अथवा यो कार्यक्रम सञ्चालन गरेको छ र यसको लागि म विशेष नगरपालिकाबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। किनभने नगरपालिकाले गर्न नसक्ने धेरै ठाउँमा यस्ता कुराहरू पनि आज धेरै ठाउँका क्लब भाइ बहिनीहरूले सहयोग गर्ने जुन एउटा जमर्को गर्नुभएको छ, हामी नगरपालिका यसको लागि साथ दिनुपर्छ र यसमा नगरपालिकाले रु 1 लाख सहयोग गर्ने भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछु। भोलिको दिनमा म यहाँ यो क्लब लगायत जुन क्लबले राम्रो काम गर्छ उहाँहरूले हामीलाई वार्षिक कार्यक्रम नबनाउँदै प्रपोजलहरू पेश गरिदियो भने अझ हामीलाई राम्रो हुन्थ्यो। किनभने हामी धेरै कुना काप्चामा नगरपालिकाले देख्न नसक्ने ठाउँहरू पनि क्लबका भाइहरूले जुन काम गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो क्लबलाई प्रगति र उत्तरोत्तर प्रगतिको कामना पनि दिन चाहन्छु र धेरै समाजमा बसेका गरिबका ढुकढुकी मनमा छुने गरी काम गरेको छ र यो काम सधैँ निरन्तर रहोस् पनि म उहाँहरूलाई अनुरोध गर्छु। यो साल मात्रै होइन, अर्को साल पनि यस्तै होस् र उहाँहरूले यसै गरी सबैका मन छुने, गरिबका मन छुने गरी काम गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यहाँ धेरै सांस्कृतिक कार्यक्रमहरू छन्, सबैजना विशेष त यही कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका छौँ। म धेरै नबोलिकन पुनः यस क्लबलाई र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मेरा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, बाबु नानीहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
पालिकाका उपमेयर ओम कुमारी महतोज्यू, उहाँले यस कार्यक्रमको लागि भनेर गरिब दुखीहरूको उपचारार्थ खर्च सहयोगको लागि भनेर मध्यबिन्दु नगरपालिकाको तर्फबाट रु 1 लाख रुपियाँ सहयोग गर्ने भनेर घोषणा गर्नुभएको छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। जोड्छौँ। मैले अघिदेखि उद्घोष गरेको छु, आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि युवाहरूको ढुकढुकी पनि हुनुहुन्छ, उहाँ आशाका किरण पनि हुनुहुन्छ। दुखी गरिब अशक्तहरूको लागि मध्यबिन्दु नगरपालिका भरको विश्वासिलो पात्र र अन्तिम अवस्थामा पनि हामीलाई सहयोग गरिरहने, साथ दिइरहने आदरणीय व्यक्तित्व भनेको उहाँ नै हो भनेर सबैले माया गरेकै व्यक्तित्व, नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभाका प्रत्याशी आदरणीय दाजु विष्णु कुमार कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निम्ति यो मञ्चमा निम्त्याउँछु। एकचोटि उहाँको लागि तर
सेवी सतीश राईज्यूलाई आज हाम्रो मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 7 अमरसा अमरदीप क्लबद्वारा आयोजित महाशिवरात्रि पर्वको उपलक्ष्यमा बृहत सांस्कृतिक कार्यक्रम हाम्रो संस्कृति हाम्रो गौरव हाम्रो नगर विकासलाई युवाहरूको पौरख मध्यबिन्दु नगरपालिका अन्तर्गत विपन्न वर्गका बसोबास गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सहयोगार्थ सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू र विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिकाकी उपमेयरज्यू र विभिन्न सामुदायिक वनका अध्यक्षज्यूहरू र मञ्चासीन समाजसेवी व्यक्तित्व महानुभाव, सुरक्षा निकायका प्रमुख एवं सुरक्षा निकायका सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू, राष्ट्रिय कलाकार हजुरहरूलाई मनोरञ्जन दिन यहाँ आमन्त्रित राष्ट्रिय कलाकार भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, सर्वप्रथम त म यहाँहरूलाई हाम्रो 2076 शिवरात्रिको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको म कामना गर्दछु। यहाँहरू सबै खुसियाली र हाँसो मनोरञ्जनका साथ हाम्रो महाशिवरात्रि पर्वको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै हाम्रो विदेशमा रहेर हामी सबै नेपालीलाई रेमिटेन्स कमाएर खुवाउनुहुने हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीलाई पनि महाशिवरात्रिको म मङ्गलमय शुभकामना र उहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु। र आज हाम्रो यो अमर युवा क्लबद्वारा आयोजित बृहत सांस्कृतिक कार्यक्रमबाट उठ्ने रकमले मध्यबिन्दु नगरपालिकामा अति विपन्न र अति असहाय वर्गको सेवा गर्नको लागि, स्वास्थ्यको लागि हामी पैसा सङ्कलन गर्छौँ भनेर जुन क्लबले गरिरहनु भएको छ, म क्लबको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो मुलुक धेरै राजनीतिक लडाइँपछि हामी समृद्धिको अभियानमा लडिरहेका छौँ, तर त्यो समृद्धि अझैसम्म पाउन सकेका छैनौँ र हाम्रा युवा युवती भाइ बहिनीहरू धेरै दुर्व्यसनीमा फसेको र फस्ने डर हामीलाई लागिरहेको छ। तर यो हाम्रो क्लबले आज मध्यबिन्दु नगरपालिकामा रहेका अति विपन्न वर्गका व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि सहयोगार्थ भनेर जुन कार्यक्रम गर्नुभएको छ, यो युवा भाइहरूलाई म धेरै धेरै धन्यवाद दिँदै तपाईहरूले यो लामोसम्म यो कार्यक्रम चलाउनुहुनेछ र हाम्रो मध्यबिन्दु नगरपालिकामा सबै वडा सबै टोलमा अति विपन्न र आफ्नो सुस्वास्थ्यको लागि हेर्न नसक्नेलाई तपाईहरूले मानवीय सेवा प्रयोग गरेर आफ्नो चाहिने सबैसित हातेमालो गरेर तपाईहरूले सेवा गरेर विपन्न परिवारका अस्वस्थ व्यक्तिहरूलाई आफूले खर्च गर्न नसक्ने कुरा जति सक्नुहुन्छ तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध गर्दै यस कार्यक्रममा उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले जे सक्नुहुन्छ 100देखि 50, 100, 1000, 2000, 5000, 10,000 तपाईहरूले यो क्लबलाई सहयोग गरेर उहाँहरूको चाहना र भावना र हामीले विपन्न अति विपन्न परिवारका अस्वस्थ व्यक्तिहरूलाई हातेमालो गर्ने काम गर्नुहुनेछ। र यो सरकारले पनि अहिले विभिन्न जिल्लाहरूमा लागू गरेको थियो, विपन्न परिवार अथवा एक परिवारका चारजनालाई 2500 जम्मा गरेपछि एक घरका चारजना परिवारलाई 50,000 सम्मको स्वास्थ्य सेवा दिने भनेको, तर त्यो सफल हुन सकेन। किन सकेन भने यो बिमा, त्यो जुन सहयोग गर्ने बिमा संस्था हो त्यो नै फेल भएर गयो। त्यसो भएको हुनाले मैले यो क्लबका भाइहरू सम्पूर्ण भाइहरूलाई मैले के अनुरोध गर्छु भने हाम्रा यहाँ विभिन्न सामुदायिक वनहरू छन्, उहाँका अध्यक्षज्यू र कार्य समितिले पनि यो क्लबलाई सहयोग गरोस् र जुन राष्ट्रिय हाम्रा कलाकार भाइ बहिनीहरू आउनु भएको छ, तपाईहरूले पनि कमसे कम यो अति राम्रो कार्यक्रम छ, अति विपन्न परिवारलाई सुस्वास्थ्यको लागि यो क्लबले हातेमालो गरेर सहयोग गर्ने भनेको छ। कलाकार भाइ बहिनीहरू, तपाईहरू यो देशको मेची महाकाली जानुहुन्छ, तपाईहरूले सबैलाई मनोरञ्जन दिनुहुन्छ र यस क्लबलाई यथाशक्य तपाईहरूले पनि सहयोग गर्नुहोला र विपन्न परिवारको स्वास्थ्यको नै सबैभन्दा हेर्नु हामी मानव जीवन हो। त्यसो भएको हुनाले मैले यहाँ विभिन्न सङ्घ संस्थाका महानुभावहरू, सामुदायिक बयान लगायत उहाँहरूले चाहिने यो क्लबलाई सहयोग गर्नुहुनेछ र यो क्लबले पनि अति खर्चमा मितव्ययिता अपनाएर पैसा बचाएर अति विपन्न परिवारको सुस्वास्थ्यको लागि तपाईहरूले त्यो पैसा राख्नुहुनेछ र त्यो आफ्नो वडाबाट टोलबाट सिफारिस आएपछि तपाईहरूले त्यहाँ सहयोग गर्नुहुनेछ भन्दै आज यो तपाईहरू धेरै मनोरञ्जन कार्यक्रममा भएको हुनाले तपाईहरूलाई धेरै डिस्टर्ब नगरिकन मैले पनि यो क्लबलाई मैले अर्को अनुरोध गर्छु, तपाईँले अर्को शिवरात्रिमा कति पैसा उठ्यो, कति तपाईहरूले विभिन्न कार्यक्रममा खर्च गर्नुभयो र कति विपन्न परिवारलाई सहयोग गर्नुभयो त्यो कुरा सार्वजनिक गर्न पर्नेछ। र अहिले दुर्व्यसनीमा धेरै हाम्रो युवा युवती फस्ने डर भएको, तर यो क्लबले धेरै राम्रो काम गरेको हुनाले मैले यो क्लबलाई सहयोगार्थ रु 1,25,000 दिने घोषणा गर्दै सबैको सुस्वास्थ्यको शुभकामना दिँदै हाम्रो मध्यबिन्दु राम्रो र सुखी होस् भन्ने शुभकामना सहित म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
आजका कार्यक्रमका प्रमुख अतिथि म सभापति अमिर महतोज्यूलाई स्टेजमा निम्त्याउँछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई पनि मञ्चमा निम्त्याउँछु र यो जुन आयोजना छ, जुन कार्यक्रमको उद्देश्य छ, त्यो उद्देश्यमा जुन उद्देश्यमा हामीले काम गर्दैछौँ त्यो कार्यान्वयन गर्नको लागि लागि पर्नुहुने त्यसै कार्यान्वयन समितिका संयोजक हुनुहुन्छ विशाल थापाज्यू, उहाँलाई पनि स्टेजमा निम्त्याउँछु। ग्रहण गरिदिनुको निम्ति विशिष्ट अतिथिज्यू धन्यवाद। यसै क्रममा प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह प्रदान गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू पछि प्रदान गर्दै थियौँ तर उहाँ जान आँटिनु भयो। राजु पाण्डेज्यूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। आयोजकज्यूहरूलाई हार्दिक अनुरोध गर्छु र अहिले भने श्वेता मल्ल स्टेजमा आइदिनुको लागि अनुरोध गर्छु। श्वेता मल्लको डान्स हामी हेर्दैछौँ।
चर्चित भएर पनि बिचमा केही समय आफूलाई पछाडि राख्नु भएको र अहिले फेरि पछिल्लो समयमा आफू यो सर्जकको भूमिकामा अगाडि आइराख्नु भएको छ। सर्जक हुनुहुन्छ उहाँ, गायकभन्दा पनि बढी सिर्जना धेरै गर्नुहुन्छ र उहाँको छोरो चाहिँ अहिले पछिल्लो समयको यो देशकै चर्चित गायक बन्नलाई सफल बनिसकेका छन्। भाइ अर्जुन सापकोटाको बुवा हुनुहुन्छ मणि सापकोटाज्यूलाई आज कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। तयारी भइसकेको छ। यो ब्यान्ड हामी जति साँझ पर्छ उति रमाइलो हुन्छ रे, त्यो रमाइलो पनि गर्नेछौँ। लाइभ घम्सा घम्सी हुन बाँकी नै छ प्रदीप त्रिपाठीसँग, तर त्योभन्दा पहिला हामी माझमा स्थानीय कलाकार कृष्ण कुमार पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु र आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सबैले खोजेको रोजेको कुशल श्रेष्ठ पनि आइसक्नु भएको छ, उहाँको प्रस्तुति पनि हामी केही समयमा जोड्नेछौँ। त्योभन्दा पूर्व तपाईँ हामीले अघि परिचयात्मक प्रस्तुति राख्नुभएको भोजपुरी पनि गाउन सक्ने, नेपाली पनि गाउन सक्ने, दोहोरी पनि गाउन सक्ने गायक र गजलै गजल सायरी सायरीमा सबैको मनमा बस्न सफल प्रदीप त्रिपाठीलाई निम्ताउँछु। तालेको वर्षा टेक्निसियन मित्रले गीत लिनु भएको छ। कलाकार भाइ बहिनीहरूको नाम यही हो, बिन्दु माया, अनिल, राधा नेपाली यही हो।
जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर। जुन लजाउँछ तिमीलाई देखेर, जुन लजाउँछ तिमीलाई देखेर।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
मै पनि त त्यतै टोलाकी, यो रूपैको बयानी अति गर्यो होला कि, मै पनि त त्यतै टोलाकी। मै पनि त त्यतै टोलाकी।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
भएको छ आयोजक तर्फबाट भाइ बहिनीहरूले उहाँहरूको सम्मानको लागि एकचोटि जोरदार ताली बजाइदेऊ, हल्ला गरिदेऊ। हामी समय मिल्दा र हुँदासम्म उहाँलाई फेरि पनि यो स्टेजमा निम्त्याउनेछौँ। यो त उहाँको एउटा परिचयात्मक मात्रै हो। स्प्राइट ब्यान्ड च्यालेन्जको विनरहरू हुनुहुन्छ अनुप्रास्थ ब्यान्डको लागि।
अब कति पनि ढिलो नगरिकन तपाईँहरूको समक्ष अब एउटा राम्रो नाच्ने डान्सर बहिनी यहाँ नाच्ने छन् होइन, त्यसपछि फेरि हाम्रो राष्ट्रिय कलाकार अझै पनि हुनुहुन्छ।
झुम्मा झुम्मा ओ झुम्मा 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 ओ झुम्मा झुम्मा। राखेको छु तिमीलाई मनको कुनामा, हो कि होइन? गल्ती भए वही प्यारी हाल्दो फुनामा। ओए राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वही प्यारी हाल्दो फुनामा। साँचो प्रेम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा छलका पिरती, झुमा छलका पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती। झुमा छलका पिरती, झुमा छलका पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती। रमाइलो भएको छ कि नै? स्वीकारिदे प्यारी मेरो चोखो पिरती, चोखो पिरती, तेरै नाम धड्किदिन्छ यो ढुकढुकी, यो ढुकढुकी। स्वीकारिदे प्यारी मेरो चोखो पिरती, चोखो पिरती, तेरै नाम धड्किदिन्छ यो ढुकढुकी, यो ढुकढुकी।
खाली सिउँदो भरि घर लान्छु म। झुमा छल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती। झुमा छल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती। झुमा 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 तकदिरैमा तेरै नाम रहेछ ल झुमा, रहेछ ल झुमा, छोड्ने छैन जीवनभरि लौ हातसम्म, लौ हातसम्म। ओए तकदिरैमा तेरै नाम रहेछ ल झुमा, रहेछ ल झुमा, छोड्ने छैन जीवनभरि लौ हातसम्म, लौ हातसम्म। सुना चाँदी दिन्छु म, रानी महल दिन्छु म, ताला चाबी सोपी पर लान्छु म। झुमा छल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती। झुमा छल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती। अर्को गीत गाउने हो, यो लास्ट गीत है फेरि। म बिना मुस्किल छ, म छु आज मेरो दिल छ। यही गीत गाउँछु ल। देना म बिना कसै कसैलाई मुस्किल छ अमरसामा। हो कि होइन? म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पोछिदिन्थे, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पोछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पोछिदिन्थे, देवताल झैँ आज आँसु, देवताल झैँ आज आँसु पिलपिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
पोखरामा हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। किन कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो बेवाकाल झैँ आज आँसु किलकिल छ पोखरामा, हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। देना देना देना। अर्को गीत गाउने हो कि होइन? अब म चाहिँ यस मञ्चबाट बिदा हुन चाहन्छु, हुन्छ? फेरि अर्को अर्को प्रोग्राममा भेट्दै गरौँला। नमस्ते अनि धन्यवाद पनि।
कमल भाइलाई। अब एकदम ढिलो नगरिकन म त फटाफट गर्ने मान्छे हो, म त छिटछिट गरिहाल्छु है। अब लगत्तै बहिनी आउँदैछिन् ज्योति नेपाली डान्सर, टेन्सनभित्र के अरे गीत बजाइदिनु होला।
दूर है, नशे में दिल तेरे चूर है। अब तो होश ना खबर है, ये कैसा असर है, होश ना खबर है, ये कैसा असर है, तुमसे मिलने के बाद दिलबर, तुमसे मिलने के बाद दिलबर।
धरती का तन न ऐसे तो चल, पहेली का इस निकालो कोई हल, हुस्न का पिटारा खिलता कमल, कर लूंगा सबर क्योंकि मीठा है फल।
मेरा ख्वाब है, तू मेरे दिल का करार, देख ले जाने मन, देख ले बस एक बार। चैन खो गया है, कुछ तो हो गया है, चैन खो गया है, कुछ तो हो गया है, तुमसे मिलने के बाद दिलबर, तुमसे मिलने के बाद दिलबर।
आँख सुरमे से भर के तैयार की, खींच खींच के निशाने हूँ मैं मारती। आँख सुरमे से भर के तैयार की, खींच खींच के निशाने हूँ मैं मारती। खुद ज्यादा तो उम्मीद मत रख सोहणिया, ज्यादा तू उम्मीद मत रख सोहणिया, तेरा लेवल नहीं मेरे यार वर्गा। मुंडियां नूं सूली उत्ते टंगी रख दे, मेरा नखरा है तिखी तलवार वर्गा। मुंडियां नूं सूली उत्ते टंगी रख दे, मेरा नखरा है तिखी तलवार वर्गा। जिद्धरों भी लंघा मेरे हुण चर्चे, मेरी नेचुरल ब्यूटी करे हिट हानियां। ट्राई ना मुझ पे तू मार सोहणिया, ट्राई ना मुझ पे तू मार सोहणिया, तू जरा सा भी नहीं मेरे यार वर्गा। मुंडियां नूं सूली उत्ते टंगी रख दे, नखरा है तिखी तलवार वर्गा। मुंडियां नूं सूली उत्ते टंगी रख दे, मेरा नखरा है तिखी तलवार वर्गा।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझेन, जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु हामी भन्थ्यौँ पहिले। कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर, भन्थ्यौ पहिले, कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई, रुवाउ कि हाँसु, कसो गरौँ अब म, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। No, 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 no. No, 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 no. चाहेको थिएँ तिमीलाई हृदयदेखि, तिमी साथ देऊ, खुसी देऊ, जिन्दगी सफल थियो। कहाँ गल्ती भयो, जाउँ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई, रुवाउ कि हाँसु, कसो गरौँ अब म, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। Oh, no, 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 no. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन। अब मेरो यो आफ्नै लास्ट गीत, अब मेरो यो आफ्नै यो मैले अब निकाल्न गइरहेको छु। त्यो गीतको नाम छ गन्तव्य। एकचोटि थोरै सुनिदिनु होला भन्न चाहन्छु। त्यो म्युजिक प्लेमा लाइब्रेरीमा है। देखि। या धेरै रहेछन् हिँड्नलाई बाटोहरू, एउटै बाटोमा अल्मलिँदैछु म, खोजिरहेको छु आफ्नो गन्तव्यलाई, आकाश उछेने अझै माथि पुग्नु छ। धेरै रहेछन् हिँड्नलाई बाटोहरू, एउटै बाटोमा अल्मलिँदैछु म, खोजिरहेको छु आफ्नो गन्तव्यलाई, आकाश उछेने अझै माथि पुग्नु छ। या सबैजनाले हात माथि गरिदिनु न, थोरै भयो नि है, रमाइलो गर्नुपर्छ। कल्पना गर्दैमा केही हासिल हुँदैन, परिश्रम नगरी सफलता मिल्दैन, पाइला गाडिराख्छु है सधैँ, डटेर गर्छु हटेर हुँदैन, धेरै रहेछन् हिँड्नलाई बाटोहरू, एउटै बाटोमा अल्मलिँदैछु आफ्नो गन्तव्यलाई आकाश उछिने अझै माथि पुग्नु छ। Thank you all of you. कस्तो लाग्यो? कस्तो लाग्यो? यो मेरो आफ्नै गीत हो, कस्तो लाग्यो हजुरहरूलाई? अब यो छिट्टै निक्लिँदैछ है। Thank you, thank you, thank you so much. एकजनाले मलाई सहायता दिएको एकदम मलाई खुसी लाग्यो। Thank you, thank you so much, thank you.
Dinesh खनाललाई। अब हाम्रो समयले पनि नेटवर्क काटेर गइसक्यो हजुर। अब हामी बिदा हुने तयारीमा छौँ।